म तपाईँहरूलाई माटो दिन्छु, माटो चाहिएको न माटो दिन्छु, माटो लाने देखेको त भाइ प्रशस्तै दिइरहेछ बारीबाट माटो, कति लान्छ माटो है। आज भने चाहिँ हामी सुगाइज प्योर घुम्दै फिर्दै रुम्जाटार भने जस्तै ग्यासले अब धोका दियो, ग्यास आउनेवाला छैन। सो हामी चाहिँ अब आगोपट्टि लागेको चुला बनाउँदैछ यहाँ एक मुखे चुला। सो एक मुखे चुला चाहिँ अब कसरी बनाउँछ भनेर चाहिँ हेर्नुहोस्, हामी फटाफट बनाइदिन्छौँ।
हामी जस्तो सिचुएसनमा पनि एडजस्ट गर्न सिक्छौँ भनौँ न।
हामी जस्तै आधीहुरी सिचुएसन जे जस्तो आए पनि हामी जिउनु सक्छौँ। हामी कमान बस्तीको कमानेहरू हौँ, जस्तै आन्दोलन भयो भने कन्दामूल खाएर के खाएर फुलतरुल खाएर नै हामी बाँच्न सक्छौँ, हामी सिक्छौँ। ग्यास जतिसुकै बन्द होस्, जेसुकै बन्द गरोस्, आगो छँदैछ, चुला छँदैछ, दाउरा छँदैछ, बारीमा पकाउने छँदैछ।
पकाउँदै छँदैछ भन न।
यहाँ देखाइदिए, पकाउने देखाइदिए त, पर पकाउने देखाइदिए त, पकाउने मान्छे हो, पकाउने मान्छे देखाइदिए, पकाउने मान्छे पनि छँदैछ। अन्त के को दुःख हामीलाई है भाइ, के को दुःख? सो अब हामी सुरु गरौँ ल। ल ल अब एकछिन ब्रेक। सो अहिले भने चाहिँ बढाल्नेको कार्यक्रम आइसकेको छ र काट्ने मान्छेले भिडियो खिचिरहेको छ। अब यसको काम चाहिँ कटाइमा हो, काट्ने मास्टर हो यो चाहिँ, यो चाहिँ बढाल्ने मास्टर हो। भयो बस खालि भन्न आएको बुढाले चुला बनाउँछ है, अहिले त ग्यास बन्छ, चुला बनाउनु पऱ्यो भने चलाउनुहोस् अर्को बुढालाई भन्न भने बनाइदिनु है। काट्नु त काटिरहेछ, अब दुई भाइले काट्दैछ। आँटा गुनाइ है ठिक,
बाहिर
हजुर।
आँटा गुनाइ हो।
होइन, लाइट नभएर फोनै छैन कसैको पनि।
अब चाहिँ रेडी हुँदैछ है आँटा गुनाइ। है है कस्तो छ गुनाइ?
हजुर।
कुमारले गुनेको जस्तो।
अन्त त्यसलाई लडाखेरि चाहिँ यो किकले भेट्यो भने चाहिँ अनुहार चाहिँ टाट्लुत हुन्छ नि।
तिमी के भन्दैछ बोजूले?
अब चाहिँ त्यहाँनिर त भोक लाग्न थाल्यो क्या हो, हातहरूले बनाउँदै जानुहोस् न, अब मुख्नुपर्छ जहाँ माटो।
एकछिन।
सो फिनिसिङ आइसकेको छ। अब हल्का मेन्टेनेन्स, यो अलिक ब्युटिसियनको मात्रै बाँकी छ, अब सुन्दरताकरण गर्नु मात्र बाँकी छ। मोटामोटी सेप आइसकेको छ। यो चाहिँ यसलाई चाहिँ एकमुखे चुला भन्छ है। सो अब अहिले चाहिँ अब एकदमै बस्तीमा यस्तो एउटा राखिराख्यो भने चाहिँ पानी तताउनु, यसो नुहाउनु सर्नु यताउति, ग्यास इमर्जेन्सी सक्दाखेरि चाहिँ टक्कै दुःख हुँदैन क्या, हाहाकार मच्दैन क्या। त्यसले गर्दा यसो
अझ गोबरको उपला हाल्नुपर्छ।
छेपाराले जस्तो घाम लाग्दा ग्यास सक्दामा चुला बनाउँछु भन्नु हुँदैन हो। ग्यास सक्दाखेरि आप्तुर हुन्छ। सो पहिला बनाइराख्नुपर्छ चुला चाहिँ। हामी चाहिँ पहिला बनाउने मा पऱ्यो पानी ल्याऊ भाइ पनि। अन्त
एक चाहिँ
है आजलाई यति नै भोलि फेरि मेन्टेनेन्स आउँछ नि।
यसो कपाल के हेर्नु?
ल फिनिसिङ अब चाहिँ यो पोइन्ट है। ल के भन्छ?
होइन, अझ बिग्रिन्छ। सुन न, के
पाइपमा चाहिँ उयो लाग्छ हौ, त्यतिको चाहिँ रोड।
काटेर भने किचन डल्लै बिगार्छ त अन्त पाइप चाहिँ पानी गएको गएको गरेर भने।
जोडेर सिधै हाल्नु त हो नि। कहाँ पानी गएको?
सो अघि चाहिँ है श्याम भाइ
हजुर।
मुख ठुलो भएर गरेर बनाउँदा पनि अब यहाँ बुढीले ऊपर प्यार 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 बजाएर शिरदेखि पुछासम्म माटो बाँध्छ।
यताबाट खिच्देऊ न।
माटो नखेलाएर आँटा हुन्छ नि त, आँटा बनाएको भए आँटा हुन्छ, माटो खेलाएपछि माटोको त हुन्छ होइन,
के हो ठट्टा भनेको?
यो कालो
कालो होइन।
त्यो हुँदैन भाइ।
फाइनल्ली आजको चाहिँ सक्यो गाइज। अब आज यसलाई चाहिँ यतिकै छोड्ने हो, यसलाई भरे आगो फुकेर यसलाई फेरि चट्ट चपाट्ट
हुन्छ।
त्यो तक्ती दियो न, तक्ती
फटाउने हो। फाटेपछि भोलिदेखि चाहिँ गोबर र माटोले फेरि यसलाई लिम्साउँदै जाने हो। सो तपाईँहरूलाई अहिले घरि ग्यासको दुःख छ, तपाईँले लाइनमा यो चुल्हाहरूको बनाउनुहोस्, जानेन भने मिस्टर गुरुङलाई बोलाउनुहोस्।
तक्ती टक्क म चापट ढुङ्गा।
कति बजेर खाने हो?
खाँदैन फोन नम्बर म पहिला
लु लु लु, खाने मान्छे पुग्यो।
त्यो डल्लो खोल्दा भाइ, हजुर उयो डल्लो खोल्दा।
यो।
ओके ल ठिक छ, ठिक छ। कति रोज दिनु?